त्यहाँबाट आएर चाहिँ यही बालाजु बाटोहरू चाहिँ बालाजुबाट जाने बाटोहरू बनेको छैन र कतिपय बाटोहरू बनेको छ, शाखा बाटोहरू बनेको छ। तपाईँ बा चाहिँ के अरे चाहिँ सिजनेबल बाटोहरू तपाईँ हिउँदोमा चल्नुहुन्छ, वर्षामा चाहिँ चलाउन सक्नुहुन्छ। मैले के जोड दिनेछु भने अब बाटो धेरै खोल्ने होइन, बाटो मात्रै खोल्ने होइन, भएको बाटोलाई स्तर उन्नति जो कि 12 महिना 12 काल चलाउनु, त्यसलाई ग्रामीण होस् चाहे त्यो घर होस्, घरहरू हुन्छ कि त्यसलाई 12 महिना 12 काल चाहिँ चल्ने चाहिँ वातावरण बनाउनलाई मैले सबभन्दा पहिला त्यसमा जोड दिनेछु। त्यसमा चाहिँ स्थानीय सरकारहरूसँग बसेर छलफल गरेर उहाँको सहयोग लिएर उहाँहरूलाई चाहिँ पर्ने आवश्यक स्रोत साधनहरू जुटाएर चाहिँ भइरहेको बाटोलाई स्तर उन्नति गरेर चाहिँ लानेछु। र त्यसमा पनि अझ महत्त्वपूर्ण बाटो चाहिँ शाखा बाटोहरूमा चाहिँ ककनीबाट चाहिँ छरे झर्ने र ककनीबाट चाहिँ रानी बाबाबाट चाहिँ चतुराले हुँदै चाहिँ त्रिशुली जाने र चाहिँ अब आज आएर चाहिँ ओखरपाको चाहिँ डम्पिङ साइड जाने यी बाटाहरू छन्। र चाहिँ सूर्यगढी लिकुबाट सूर्यगढी जाने र चाहिँ सूर्यगढीबाट फेरि माछा पोखरीबाट चाहिँ सूर्यगढी जाने चुकते जाने बाटोहरू र अनि आएर चाहिँ आजभन्दा अगाडि चाहिँ झन्डै 41 सालमा 2041 सालमा शिलान्यास भएर नुवाकोट उर्लेनी चाहिँ को बाटो चाहिँ जुन चाहिँ के अरे चाहिँ गोसाइकुण्डसम्म पुग्ने बाटो बद्री कमरेडको पालामा चाहिँ बजेट हालेर चाहिँ उहाँहरूको पालामा चाहिँ बजेट हालेर चाहिँ सम्पन्न हुने स्थितिमा गइरहेको छ। मैले अस्ति एकजना साथीको, मेरै प्रतिस्पर्धी साथीको भाषण सुनेको थिएँ, त्यो पनि मैले गरेको छु भनेर उहाँले भन्नुभएको थियो। र 1 अरब 10 करोडमा चाहिँ बनेको चाहिँ ककनी बाटो त्यो पनि चाहिँ बन्दैछ। हामी भन्नुहुन्छ 1 अरब 10 करोड होइन कि त्यही स्थितिमा हामीले हिजो भएको विकासलाई निरन्तरता दिन्छु भन्नुभएको छ। हिजो भएको विकासलाई निरन्तरता दिनु भने के नमन्नु होइन, नमने होइन, अरू विश्वास गर्न मिल्छ। त्यही भएर ती कुराहरूलाई राखेर र खानेपानीका कुराहरू छन्। आज चाहिँ हाम्रो सरकार हुँदा बद्री कमरेड चाहिँ प्रदेशमा हुँदा चाहिँ केशव कमरेड चाहिँ प्रदेशमा हुँदा एक घर एक धारा नीति ल्याएर चाहिँ धेरै ठाउँमा एक घर एक धारा एक नीतिहरू घर एक धारा भनेर चाहिँ बनाइरहेको छ। ती अधुरा कामहरूलाई पुरा गर्नेछु। हाम्रा जित्नेहरू आधारहरू धेरै छन्। उहाँहरूले गठबन्धन भनेर चाहिँ गठबन्धन छ, हामी गठबन्धन जित्ने, उहाँ जनताको भोट चाहिँ पहिले लिएर पहिले जितिसक्यो भनेर उहाँहरू चाहिँ गइरहनु भएको छ। जनता कहिले पनि कसैको हुँदैन। मत भनेको चलायमान हुन्छ। त्यो मत जनताले चाह्यो भने जसलाई पनि त्यसलाई चाहिँ जिताउन सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ हाम्रो गठबन्धनले घेराबन्दी पारेर हामी जितिसकेको छ भनेर उहाँहरूले भन्नुभएको छ। हाम्रो जित्ने आधारहरू छ। हामीले जहाँ म उठिरहेको प्रदेश छ त्यो हामीले जितेको प्रदेश हो हिजो। त्यहाँ हाम्रा चाहिँ हिजो जितेर जानुभएको सभासद कमरेड बद्री मैनालीले अर्बौँ रुपियाँ दाम चाहिँ विकास गरेर मानवगारी गर्नुभएको छ। त्यो हाम्रो आधार हो। र त्यहाँ कतिपय कामहरू हिजो गरेका कामहरू अधुरो छ, त्यो कामलाई पुरा गर्ने हामी बाचा गर्छौँ। र ती कामलाई पुरा गरेर नयाँ एजेन्डाहरू, नयाँ नयाँ चाहिँ धारणाहरू ल्याएर चाहिँ हामी त्यहाँको जनतासँग, त्यहाँको स्थानीय सरकारसँग र विज्ञहरूसँग सल्लाह लिएर नयाँ नयाँ एजेन्डा ल्याएर चाहिँ हामी नयाँ विकासको ढङ्गले हामी लानेछौँ। म मेरो मतदाता, हाम्रा मतदाताहरूसँग म के अनुरोध गर्न चाहन्छु अन्त्यमा भने, म तपाईँहरूलाई के भन्न चाहन्छु, परिवर्तनको लागि म त्यति टेस्टेड मान्छे होइन। म राजनीतिमा 32 वर्ष चाहिँ लागेर चाहिँ अहिले पार्टीको सहरी विकास विभाग केन्द्रीय सचिव छु र सहरी विकास विभागको चाहिँ आज नेपाल कम्युनिस्ट पार्टीले चाहिँ घोषणापत्र ल्याउनलाई मैले ऊर्जा क्षेत्रमा मैले त्यो मसौदा भित्र म ऊर्जाको चाहिँ क्षेत्रमा मैले मसौदा कमिटीमा थिएँ। म सहरी विकास विभागको चाहिँ केन्द्रको चाहिँ मसौदा कमिटीमा म थिएँ। मैले 32 वर्ष राजनीति गरेको छु। म तपाईँहरूमाथि त्यति आउन सकेको छैन होला, तर पनि म तपाईँहरूलाई के बाचा गर्न चाहन्छु भने मैले एउटा इमान बोकेर आएको छु। म तपाईँहरूको लागि नयाँ होला, म तपाईँहरूको माझ राखेको जुन चाहिँ एजेन्डाहरू छ म पुरा गर्नेछु र तपाईँहरूले दिएको यदि तपाईँहरूले मलाई विजय गराएर पठाउनु भयो भने तपाईँहरूले दिएको मतहरूलाई दुरुपयोग हुन दिन्न र म सके म अझ राम्रो गर्नेछु, राम्रो गर्छु, तर म नराम्रो गर्दिनँ, तपाईँहरूमा बाध्य हो भन्दै